अब राख्न मैले पनि चाहेँ। म चाहिँ महिला विद्रोहको केन्द्रीय अध्यक्ष भएको नाताले म चाहिँ के भन्छु भन्दाखेरि अब यो सरकारलाई होस् चाहे हामी जनता हौँ, सक्किने कि सच्चिने भन्ने कुरामा यहाँ एकदमै इम्पोर्टेन्ट छ कि। अब जनता पनि कि सकिनु पर्यो कि सच्चिनु पर्यो। अहिले हरेक कुराले है फेरि आर्थिक मन्दी या त हरेक सोच हरेक विचारदेखि लिएर हरेक पक्षमा सच्चिने कि सक्किने जनता र यहाँ सरकारमा सरकार पनि। र मैले यहाँ के भन्न चाहेँ भन्दा अब हाम्रो यो सच्चिने कि सक्किने अर्थात् नागरिक युवा दस्ताका हाम्रो अध्यक्षज्यू पनि यहाँ आउनु भएर दुई वचन राख्दै हुनुहुन्छ। उहाँलाई पनि हामी तालीद्वारा स्वागत गर्दैछौँ।
सञ्चालिका बहिनी र महिला विद्रोह सङ्घर्ष समिति नेपालका केन्द्रीय अध्यक्ष मन्जु भुजेलज्यू र तमाम यतिखेर यो काठमाडौँको मुटु भृकुटी मण्डपमा, भृकुटी मण्डपको पनि मुटु र यो देशैभरि एकैचोटिमा समाचार सम्प्रेषण गर्ने एउटा केन्द्र रिपोर्टर्स क्लबमा उपस्थित हुनुभएका तमाम पत्रकार साथीहरू र यो रिपोर्टर्स क्लबमा के हुँदैछ भनेर आम चिन्ताको विषय लिएर आउनुभएका तमाम यहाँ रहनुभएका तमाम आउनुभएका बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सुरक्षा निकायको विषयमा आउनुभएका तमाम सुरक्षाकर्मी दाजुहरू र आजको हामीले यो जुन महत्त्वपूर्ण पत्रकार सम्मेलन तपाईँहरूको बिचमा तपाईँहरूको चाहिँ मिडियाको माध्यमबाट देशैभरि र विदेशमा रहनुहुने सबै नेपालीहरूले आज यो के हुँदैछ देशमा भन्ने कुरो जानकारी पाउनको लागि जुन तपाईँहरूले आफ्नो क्यामेरामा कैद गरेर जुन लाइभ गर्दै हुनुहुन्छ, यसको लागि सर्वप्रथम यो कार्यक्रमको बारेमा जुन चाहिँ हामीले महाकालीबाट मेची जुन चाहिँ बोल राज्य नेपालको सदस्यता लिएका सबै संस्थाहरू, 9वटा संस्थाहरू जुन यो राज्यको बेथितिको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा र चाहिँ यो राज्यको चाहिँ कानमा तेल हालेर बसिरहेको अवस्थामा एकचोटि हामीले गुन्जमान हुने गरेर एकजुट हामीले जुन यो कार्यक्रम आज पत्रकार सम्मेलनबाट हामीले यो जानकारी गराउँदैछौँ। र यो बोल राज्य नेपाल सच्चिने कि सक्किने, कि त अब हामी सच्चिनु पर्यो कि त हामी सक्किन पर्यो भनेर हामीले महाकालीबाट जुन एउटा खालको हस्ताक्षर सङ्कलन गरेर मेचीसम्म जो नेपालमा तमाम चाहिँ तपाईँको चाहिँ शोषित पीडित जनताहरूको पक्षमा जो हामीले एउटा अभियान सुरु गर्ने ल्याएका छौँ। र हिजो अभियान हामीले थुप्रै ढङ्गबाट गऱ्यौँ, हामीले विभिन्न नामबाट गऱ्यौँ, तर अभियानको मकसद भनेको चाहिँ आम नेपाली जनतालाई परेको पीडा, आम नेपाली जनतालाई परेको चाहिँ समस्या, आम नेपाली जनतालाई परेको चाहिँ तपाईँको दुःखको कुरा एउटै थियो भन्ने मर्मलाई बुझेर हामीले अहिले 9वटा संस्थाहरूको बिचमा चाहिँ हामीले एउटा कार्यगत एकता गर्नुपर्छ र हामी बोल राज्य नेपाल सच्चिने कि सक्किने बोल राज्य नेपालको सदस्यता लिँदै हामी 9वटा संस्थाहरू तपाईँहरूको बिचमा आज पत्रकार सम्मेलन गर्न आइरहेका छौँ। र यो पत्रकार सम्मेलन हामीले गरिरहँदाखेरि सबैभन्दा म नागरिक युवा दस्ता नेपालको केन्द्रीय अध्यक्ष म शम्भु थापा यतिखेर म 9वटै चाहिँ यो अभियानको अध्यक्षहरूलाई म हृदयबाट नमन गर्न चाहन्छु र तपाईँहरू जो जस्तो स्थानबाट तपाईँहरू आफ्नो यो कार्यक्रमलाई चाहिँ तपाईँहरूले शोभा बढाउन आउनुभयो, विशेष गरिकन म 9वटै संस्थाका अध्यक्ष र त्यहाँ सबै पदाधिकारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले जुन प्रेस विज्ञप्ति आज म पढेर सुनाउँदैछु साथीहरू, र यो प्रेस विज्ञप्ति म पढेर सुनाउँदैछु, यसलाई साथीहरूले ध्यानपूर्वक र यसलाई चाहिँ कैद गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। ब्याङ्क, सहकारी, लघुवित्त, मिटर ब्याज र इन्सुरेन्स पीडितहरू एक हौँ भन्ने नाराको साथमा बोल राज्य नेपाल केन्द्रीय कार्यालय काठमाडौँ बोल राज्य नेपाल अभियान कार्यक्रमबारे प्रेस विज्ञप्ति। पत्रकार साथीहरू, ब्याङ्क, लघुवित्त, सहकारी, मिटर ब्याज र बिमा इन्सुरेन्स लगायत विभिन्न संस्था अन्तर्गत विभिन्न क्षेत्रमा भइरहेको शोषण, अन्याय, अत्याचार र नागरिकको बाँच्न पाउने अधिकार समेत हनन भएको र सङ्गीन पृष्ठभूमिमा त्यस जघन्य अत्याचार विरुद्ध हामीले लामो समयदेखि राज्यको सम्बन्धित निकायमा गम्भीर ध्यानाकर्षण गर्दै सङ्घर्ष लड्दै आएको सन्दर्भ विदितै छ। तर राज्यका निकाय संवादमा रहेका दल पीडितहरूको माग सुनवाई गर्नेतर्फ पटक्कै जिम्मेवार देखिएको छैन। त्यसैले 2081 माघ 27देखि 2081 माघ 27देखि 2081 फागुन 27 गतेसम्म महाकाली मेची बोल राज्य नेपाल कार्यक्रम सञ्चालन मार्फत शोषित पीडित नागरिकको हस्ताक्षर सङ्कलन गरी राष्ट्र प्रमुख समक्ष पेश गरेर राज्यका सम्बन्धित निकाय तथा दलहरूलाई जवाबदेही तुल्याउने उद्देश्यको निम्ति संस्थाहरूको सहकार्य गोल राज्य नेपाल कार्यक्रम जानकारी गराउँदै समाचार सम्प्रेषणका लागि यो विज्ञप्ति जारी गरेका छौँ। माग तथा कार्यक्रम उपरोक्त लघुवित्त सहकारी मिटर ब्याज ब्याङ्क तथा बिमा इन्सुरेन्स क्षेत्रका विभिन्न नागरिकको भरपर्दो न्याय र आत्महत्या गरी मर्नुपर्ने जस्ता बाध्यात्मक स्थिति अन्त्य गरी पीडित नागरिकको बाँच्न पाउने अधिकार सुनिश्चित गरियोस्। जसमा निश्चित पश्चिम महाकालीको दोधारा चाँदनीमा उद्घाटन गरी पूर्वको मेची नगरमा समापन गरिने बोल राज्य अभियानमा भौतिक, नैतिक, आर्थिक समर्थन गरिदिन अभियान मार्ग अन्तर्गतका जिल्ला सदरमुकाम र बजार निवासी न्यायप्रेमी जनसमक्ष विशेष अपिल गर्दछौँ। ताप्लेजुङको मुकुलुम्ब रक्षा क्षेत्र आन्दोलन र जोरदार एकबद्धता सहित काठमाडौँको गोजेनी, बागलुङको ढोरपाटन र नवलपुरको धुम्कीबास र गरमनाथ लगायतका आदिवासी आन्दोलन र जात व्यवस्थाको उन्मूलन, दलित आन्दोलन, महिला भनेर जुन हामीले चाहिँ प्रेस विज्ञप्ति तपाईँहरूको बिचमा हामीले आज पढेर सुनाइरहेका छौँ। विशेष गरिकन म यतिखेर पत्रकार साथीहरूबाट म के चाहिँ अलिकति नागरिक युवा दस्ता नेपालको म केन्द्रीय अध्यक्षको हैसियतले हजुरहरूको बिचमा म के संरक्षण गर्न गइरहेको छु भने, हामी युवाहरू आज मात्रै हामी इन्टरनेसनल एयरपोर्टमा एउटा सूचना सङ्कलन गर्न जाने क्रममा, तब सूचना सङ्कलन गर्ने क्रममा आज त्यहाँ के देखियो भने साथीहरू, हाम्रो जुन देशमा इन्टरनेसनल एयरपोर्ट चाहिँ प्याक हुन्छ त्यो देश चाहिँ टाँट पल्टिँदैछ भन्ने कुरो जानकारी हामीले पाउन र तपाईँहरू समाचार लेख्ने साथीहरूले यो समाचार सम्प्रेषण गरिदिन म अनुरोध गर्दछु। जुन देशको इन्टरनेसनल एयरपोर्ट प्याक हुन्छ त्यो देश चाहिँ टाँट पल्टिँदैछ भन्नुपर्छ भने जुन देशमा डोमेस्टिक एयरपोर्ट प्याक छ त्यो देश चाहिँ उन्नत र विकासमूलक छ भन्ने कुरो बुझ्न जरुरत छ। यो कुरा हामी तपाईँहरू पनि यो देशको नागरिक हो, त्यस कारणले हरेक पत्रकार साथीहरूले सही समाचार सम्प्रेषण गरिदिनलाई अलिकति म जोड दिँदछु। यस्तै गरिकन हिंसा विरोध, खस राष्ट्र पहिचान तथा प्रदेश नाम कोशी बागमती खारेज आन्दोलन सक्रिय सहभागिताको प्रतिबद्धता गर्दछौँ। संविधान कानुन बमोजिमको उपरोक्त माग मुद्दाहरू यथाशीघ्र सम्बोधनको गम्भीर आग्रह गर्दछौँ। अन्यथा संविधानको अग्रगामी संशोधन मार्फत भ्रष्टाचारी शासन अन्त्य र देशभक्त पहिचानसहित पुनः समानुपातिक प्रणाली स्थापनाको लागि तेस्रो जनआन्दोलनको झन्डा उठाएर राज्यलाई बोल्न बाध्य पार्ने चेतावनी पनि यसै साथ गर्दछौँ। अभिवादनसहित संयोजक आयोजक संस्थाहरू शम्भु थापा अध्यक्ष नागरिक युवा दस्ता नेपाल, दुर्गा प्रसाद पोखरेल अध्यक्ष ब्याङ्क वित्तीय संस्था पीडित समन्वय समिति, सुधा पाठक अध्यक्ष लघुवित्त संस्था विरुद्ध सङ्घर्ष समिति नेपाल, मित्र दुरा अध्यक्ष संयुक्त उद्यमी व्यवसायी तथा कृषक सङ्घ, मन्जु भुजेल अध्यक्ष महिला विद्रोह सङ्घर्ष समिति नेपाल, पुरन मल्ल ठकुरी अध्यक्ष कबाड व्यवसायी महासङ्घ, रमेश तामाङ अध्यक्ष वित्तीय शोषण विरुद्ध किसान मजदुर सङ्घ नेपाल र गोपाल किनाती संयोजक तेस्रो जनआन्दोलन परिषद नेपाल तथा अध्यक्ष देशभक्त श्रमिक मोर्चा, लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल अध्यक्ष मणिराम गेवाली। र हजुरहरूको बिचमा मैले यो चाहिँ जो प्रेस विज्ञप्ति मैले पढेर सुनाएँ र चाहिँ म विशेष हजुरहरूलाई यो चाहिँ प्रेस विज्ञप्तिलाई तपाईँहरूले चाहिँ जनताको माझमा छिटो छरितो ढङ्गले पुऱ्याउनुहोस् भन्दै म नागरिक युवा दस्ता नेपालको केन्द्रीय अध्यक्ष र यो हाम्रो कार्यक्रम सातवटै प्रदेशमा 1 गते चाहिँ हामीले यसलाई चाहिँ हामीले हस्ताक्षर सङ्कलन सुरु गर्नेछौँ। आजबाट हामीले यो कार्यक्रम चाहिँ शङ्खध्वज भएको पत्रकार सम्मेलनबाट, रिपोर्टर्स क्लबबाट तपाईँहरूको बिचबाट हामी आज यहाँबाट हामी चाहिँ एउटा चाहिँ उम्रिएको बिउ जस्तो भएर हामी निस्किएका छौँ र फागुन 1 गते हामी सातै प्रदेशबाट हस्ताक्षर सङ्कलन गर्नेछौँ भने फागुनको चाहिँ तपाईँको चाहिँ 7 गते चाहिँ हामी हाम्रो लुटिएको गुम्न लागेको नेपाली भन्दाखेरि बुट खानुपर्ने स्थितिमा जुन चाहिँ महाकाली नगरपालिकाभित्र पर्ने एउटा चाँदनी दोधारा चाँदनी जुन चाहिँ नगरपालिका वडा छ, त्यो वडाबाट चाहिँ हामीले चाहिँ महाकालीबाट चाहिँ हामीले जुन अभियान हस्ताक्षर सङ्कलन गर्दैछौँ सच्चिने कि सक्किने र महाकाली किन जानु पर्यो भन्दा यो देशमा धेरै पटक चाहिँ टनकपुर बेचिँदा पनि मेचीवाला अभियान भयो, अभियानको नाममा पनि मेचीवाला अभियान भयो, राष्ट्रघातका कुराहरू गर्दा पनि अभियानको नाममा मेचीबाट सुरु गरेर महाकालीसम्म पुग्दाखेरि हाम्रा राज्य सञ्चालन गर्ने साथीहरू त्यो महाकाली पुग्ने बेलासम्म डिल गरेर सम्झौता गरेर खरिद बिक्री गरेर यो देशको धरतीलाई बेच्ने जुन हिम्मत गरे, आज हिजो यी 74 वर्षका बुढाहरूले चाहिँ तपाईँको भक्ति थापाहरूले बचाएको यो देश, आज हामी यो देशको नागरिक भन्न लाज लाग्दो परिस्थितिमा हामीले चाहिँ अब मेचीवाला गरेका कामहरू सबै खरिद बिक्री भएर तुइनी रहेछन् भनेपछि हामीले डुबेको घाम जसलाई हामीले महाकालीबाट उठाएर फेरि चाहिँ त अस्ताको ठाउँबाट हामीले चाहिँ निकालेर हामीले उदाउने ठाउँसम्म लाने जो प्रण गरेका छौँ। यो कुरा चाहिँ पत्रकार साथीहरूले हाम्रा तमाम अझै आउँदो हुने मेरा प्रिय दाजुहरू जो पूर्व मन्त्री उहाँले पनि आफ्नो कुराहरू राख्नुहुनेछ र त्यसले विशेष गरिकन यतिखेर कबाड व्यवसायीलाई जो जुन धरपकड भएको छ हामी यसको खेद निन्दा गर्दछौँ। र यदि यहाँ 1 लाखभन्दा बढी कबाडीहरू जो यो काठमाडौँमा छ, हामी यो चाहन्नौँ कबाडी व्यवसायीहरूलाई लिएर आएर बाटोमा चाहिँ तपाईँ यातायात अवरुद्ध गर्ने, कर्मचारीहरूलाई अवरुद्ध गर्ने, विद्यालयमा अवरुद्ध गर्ने, हस्पिटल अवरुद्ध गर्ने हाम्रो सोच छैन। तर परिस्थिति यस्तो नबनोस्, कुनै चिजहरू हामीले नरोपिकन नगाडिकन त्यो बिउलाई त्यतिकै फालिदियो भने पनि त्यो बिउ उम्रिने बेलामा त्यो बिउ माटो नभई पानी नभई पनि आफ्नो उम्रिने टुसा पुऱ्याउने जो प्रयत्न गर्छ, यो आन्दोलन भोलि टुसाको रूपमा उम्रियो भने सायद यो राज्य सञ्चालन गरेका र चाहिँ राजनीतिक दल जो राज्यमा जान तयार हुनुहुन्छ उहाँहरूलाई पनि एउटा खबरदारीको कुरा हो। तपाईँहरू सच्चिनुहोस्, होइन भने कि सकिनुहोस् भन्दै म तपाईँहरूलाई यो प्रेस विज्ञप्ति यहाँबाट पढेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु र हस्, नमस्ते, नमस्ते, नमस्ते।